साबत दिन थियो, त्यसैले त्यो क्रुस पनि निकालेन, त्यहीँ थियो, होइन, त्यो रित्तै थियो। त्यसैले त्यो रित्तो क्रसले एउटा कुरा देखाउँछ हामीलाई। अर्को कुरो रित्तो चिहान, त्यसले अर्को कुरा देखाउँछ। अर्को रित्तो पत्रुसले गएर देख्छ के हो? येशू प्रभुको कभर गरेको लुगा, रित्तो लुगा, होइन? यो तिनवटा कुरा हामीले कल्पना के अरे सोच्न सक्छौँ। त्यो तिनवटा कुराबाट परमेश्वरले हामीलाई तिनवटा प्रतिज्ञा पुरा गर्नुहुन्छ। अनि आजको लागि हाम्रो लागि मेसेज त्यो हो। त्यसैले सुरुमा म यशैया अझै बाइबल पढौँ, होइन? यशैया 53 अध्याय पढौँ, धेरै खर्च गर्दिनँ। यशैया 53 अध्याय 3 देखि 5 मात्रै पढौँ। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको देखेनौँ। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति कुपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। उसको कोर्राको चोटले हामी निको भयौँ। येशू प्रभुको पुनरुत्थानबाट एउटा सबभन्दा ठुलो कुरा हामी निको हुने बाटो हाम्रो लागि बन्यो। अनि यो निको हुने कुराको लागि धेरै कुराहरू हामी हेर्न सक्छौँ। पत्रुसको पुस्तकमा हेऱ्यौँ भनेदेखि एउटा अर्को पद म पढ्न चाहन्छु, प्रेरित 2 अध्यायमा पहिला प्रेरित 2 अध्यायको 22 पद। इजरायलका मानिस हो, यी कुरा सुन्नुहोस्। यो पत्रुसले गवाई दिन्छन् यहाँ। यी कुरा सुन्नुहोस्, नासरतका येशू आफ्नो यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूको सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँको बिचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूको हातद्वारा तपाईँहरूले क्रुसमा टाङ्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। किनकि दाउदले उहाँको विषयमा भन्छन्, मैले प्रभुलाई सधैँ मेरो सामने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नु हुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुन दिनु हुनेछ। त्यसकारण यहाँनिर पत्रुसले येशू प्रभुको पुनरुत्थानको बारेमा त्यहाँ भएका सब मानिसहरूको बिचमा गवाही दिन्छन्, होइन? यहाँनिर 14 पदमा हेर्छ, भिडलाई पत्रुसको उपदेश। अनि यो गवाही पहिलो पत्रुसमा तपाईँले पढ्नुभयो भने यसको बारेमा अरू कुरा देख्नुहुन्छ। अनि परमेश्वर येशू प्रभु जो बौरी उठ्नुभयो, उहाँले त्यहाँ हामी देख्छौँ चारवटा कुरा ल्याउनु भयो। एउटा चाहिँ पापको मोल तिर्दिनु भयो, त्यो चाहिँ एक अध्याय पत्रुस, पहिलो पत्रुस एक अध्याय।
अध्यायको 18-19, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन र चाँदी जस्ता नष्ट हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो रगतको अनमोल थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। यहाँ देख्छौँ कि येशू प्रभु चाहिँ सम्पूर्ण मानिसहरूको पापको निम्ति दाम तिर्दिन, अर्को शब्दमा तिनीहरूको प्रायश्चित हुनलाई, होइन, उनीहरूको दण्डको सट्टामा तिर्दिनलाई आउनुभयो र यो उहाँको बलिदानले मानिसहरूको पापको निम्ति सबै दाम तिर्दिनु भयो। त्यसको मतलब के छ त भने कोही मान्छे जेलखानमा पऱ्यो अरे कुनै अपराधमा, त्यसको लागि यति वर्ष बस्नु पर्यो अथवा यति पैसा दिनु पर्यो। एकजना मान्छेले आएर भन्यो, ल तिम्रो पैसा म तिर्दिन्छु, त्यसपछि भन्यो कि तिमी चाहिँ अब छुटकारा पाउन सक्छौ। त्यस्तै किसिमले येशू प्रभुले सम्पूर्ण मान्छेहरूको हामीले त्यही कुरा यो बुझ्दछौँ। एउटा चाहिँ उहाँले दाम तिर्नुभयो। दोस्रो कुरा चाहिँ उहाँले परमेश्वरको अर्को चाहिँ पहिलो पत्रुसको 2:24 र 25, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा हामी निको भयौँ। दोस्रो चाहिँ अनि किनभने तिमीहरू भेडा झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ। हामीले अहिले भर्खर त्यो यशायाह 53 पढेका थियौँ, उहाँको चोटद्वारा हामी बिसेक भयौँ, होइन। यहाँ चाहिँ येशू प्रभुले जुन चोटहरू थप्नुभयो, बोक्नुभयो, त्यसद्वारा हामी बिसेक भयौँ। यो हिलिङ, यो बिसेक हुने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यो बिसेक हुने भने चाहिँ हामी कहिलेकाहीँ बिरामी पर्दाको बिसेकको कुरा गर्छौँ। बिरामी पर्दा भन्दाखेरि चाहिँ शरीरमा अथवा कुनै किसिमले हामीमा बिरामी हुन्छ। म अस्ति नेपालमा जाँदाखेरि जति चर्चमा जुन ठाउँमा म प्रचार गरेँ, एक ठाउँमा चर्च उद्घाटनको लागि गएको थिएँ, आधा दर्जन होइन दुई दर्जन जति मान्छेहरू प्रचार गरेँ, सबै सिद्धियो। मैले I wasn't expecting, होइन, चर्च उद्घाटन गर्न गएको, त्यहाँदेखि कसैलाई मान्छेलाई भेट्नु छैन, प्रचार यहाँ निस्किएको छैन, यत्तिकै लाइन प्रार्थना गर्न आयो, सब बिरामी थियो, नाइ भन्नु सक्ने कुरा भएन। परमेश्वरमा भरोसा गरेर प्रार्थना गरेँ, उनीहरूलाई कस्तो भयो परमेश्वरलाई थाहा छ। तर मान्छेहरू आफ्नो शारीरिक हिलिङको लागि प्रार्थना गर्न आउँछ, होइन। तर यो हिलिङ केवल फिजिकल मात्रै छैन, हिलिङ मेन्टल पनि छ। हिलिङ एकदम ऊ भित्रको त्यो के भन्छ त्यसलाई,
स्पिरिचुअल।
यो क्यारेक्टर, यो मान्छेको being, total being needs to be heal, ताकि हाम्रो सोच हिल हुनु पर्यो। ताकि एकजना क्रिस्चियन मान्छेसँग तपाईँले समय बिताउनु भयो भने तपाईँलाई के थाहा हुन्छ भने, ओहो कस्तो राम्रो, होइन, किनभने परमेश्वरको उपस्थिति। अनि तपाईँलाई म भन्छु, धेरैचोटि हामी त्यस्तो जीवन जिउन सकिराखेको हुँदैनौँ, किनभनेदेखि हामी कतिवटा तडनहरूमा, कतिवटा कुराहरूमा अल्मलिन्छौँ, हामीमा त्यस्तो छ। त्यसैले यो हिलिङ जो छ, हामीले त्यही बारेमा धेरै पढ्न सक्छौँ। हाम्रो भाइ अर्पणले धेरै अगाडि एकचोटि सिकाउनु भएको थियो, होइन। यदि हामी साँचो चङ्गाई प्रभुबाट पायौँ भने हाम्रो सोचमा पनि हिलिङ हुन्छ, हाम्रो मान्छेहरूप्रतिको व्यवहारमा हिलिङ हुन्छ। हामीले कुनै पनि शत्रुको अगाडि पनि हामी परमेश्वरको चमकमा चम्किन सक्छौँ। त्यो हिलिङ येशू प्रभुले ल्याउनु भएको, किनभने उहाँले मृत्युलाई, उहाँले शैतानको सम्पूर्ण कुरालाई मेटाउनु भयो, होइन, विजयी उहाँ हुनुभयो। त्यसैले यो पुनरुत्थानको कुरा भनेको सानो कुरा होइन, यसले ठुलो आशा त्यसकारण ल्याउँछ। आशाको कुरा हामी यहाँ हेर्छौँ पहिलो पत्रुस 1:3 यहाँ हेऱ्यो भनेदेखि परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। जीवित आशाको निम्ति यो एकदमै, यो वास्तवमा नभुल्नुपर्ने कुरा हो। हामी जतिजना ख्रीष्टमा विश्वास गरेका छौँ नि, हामी नयाँ जीवन पाएका छौँ, होइन? एजिकियलमा तिम्रो ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिन्छु, होइन? यहाँ नयाँ जीवन, नयाँ जीवन।
चाहिँ हामीमा एउटा जीवित आशा, जीवित आशा हैन। मैले यी दिनहरूमा धेरै सिकेको, सायद तपाईँलाई म जानुभन्दा अगाडि पनि भने होला, यो अनुग्रहको सिंहासन, मर्सी सिट, क्रिस्चियनिटी, त्यो ट्याबरनेकल, एभ्रिथिङ कनेक्ट्स टुगेदर, ए सबैले नजिक सबै कुरो ल्याउँछ। त्यो भेद हुने पाल भन्छ अनुग्रहको सिंहासन। मोशालाई मरुभूमिमा परमेश्वरले आज्ञा गर्नुभए अनुसार एउटा परमेश्वरको उपस्थिति हुने ठाउँ, महापवित्र स्थान, पर्दाभन्दा भित्र। हामीले हिब्रूमा 9-10 अध्यायमा पढ्छौँ, येशू ख्रीष्टको बलिदानद्वारा अब त्यो पर्दा फाट्यो। अब हरेक व्यक्ति, प्रधान पुजारी पुरै शुद्धिकरण र धूप भेटी बलिदानको त्यो लिएर मात्रै जान सक्ने एकचोटि वर्षमा परमेश्वरको उपस्थितिमा। अब येशू ख्रीष्टद्वारा हामी सबै हरेकचोटि जान सक्छौँ त्यो अनुग्रहको सिंहासनमा। त्यसकारण आज यो अघि पढ्दै गर्दा त्यो 2 अध्याय 3 अध्याय जति नै झन् लुकामा होइन, हामीले देख्छौँ यो मानिसहरूमा अनुग्रहको काम नहुँदासम्म यिनीहरू येशूलाई चिन्न सक्ने सामर्थ्यमा पनि थिएन। तर तपाईँ र मलाई आज परमेश्वर यिनीहरूभन्दा बढी अनुग्रहको समय उहाँले ल्याउनु भएको छ। हामीले जुन बेला चाहन्छौँ परमेश्वर हामीलाई बताउन सक्नुहुन्छ, प्रकट गर्न सक्नुहुन्छ, अभिषेक बनाउन सक्नुहुन्छ, हाम्रो आशा जीवित बनाउन सक्नुहुन्छ। एनिवे, परमेश्वरमा ल्याउन सक्नुहुन्छ। अन्तिम तिनवटा कुरा भन्छु, म सिद्धाउँछु है त। मैले तिनवटा कुरा अघि नै भनिसकेँ। क्रुस, रित्तो, रित्तो क्रुस, बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ, रित्तो क्रुस, एम्प्टी क्रस, त्यसले चाहिँ परमेश्वरको क्षमालाई देखाउँछ होइन। क्रुस मृत्युको चिन्ह हो, तर त्यो मृत्यु मानिसको पापको लागि बलिदान हुनलाई उहाँ एकैचोटि समर्पित हुनुभयो, बलिदान हुनुभयो, उहाँले आफैलाई दिनुभयो। त्यहाँ क्रुसमा येशूको मृत्यु भनेको हाम्रो पापको मोल तिरेको कारणले अब येशूको क्षमा हामीले पाउँछौँ। त्यो क्षमा दिने प्रतिज्ञा उहाँले रित्तो क्रुसबाट देखाउनुहुन्छ। त्यसकारण येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो क्षमा निश्चय गर्छ, हाम्रो पापको क्षमा। त्यसकारण धेरैचोटि हामी के अल्मलिन्छौँ भने सायद मेरो जीवन यति राम्रो भइसकेका छैन होइन, कुनै कुनै बेलामा बाइबल पढ्न बिर्सिन्छु, कुनै कुनै बेला यो बिर्सिन्छ, ऊ बिर्सिन्छ, रिस उठेको बेला झ्याट्ट के भनिन्छ, विशेष गरी नानीहरूको अगाडि होइन। जतिसुकै आत्मिकी भए पनि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, कुनैको 12चोटि, अनि त्यसपछि झोक चल्छ होइन, खुस्किन्छ। तर परमेश्वरमा नजिक समय बिताउनु भयो भने खुस्किँदैन। I can testify that. I can actually feel, अनुभव गर्न सक्छु कि परमेश्वरले मलाई उहाँको प्रेमले भरिराख्नु भएको छ। म बगिरहन सक्छु, आनन्द गरिरहन सक्छु। परमेश्वरको अगाडि सबै कुरो कन्ट्रोल हुन्छ, उहाँले शक्ति दिनुहुन्छ। रित्तो क्रुस, पाप क्षमा। So you me, no matter what, कस्तो पाप होला, हिजो पनि होला, अहिले पनि होला, उहाँले क्षमा दिनुहुन्छ। यो सबभन्दा ठुलो निश्चयता हो। त्यसले हामीलाई ढुक्क बनाउँछ। तपाईँले कहिले पनि चिन्ता गर्नु पर्दैन कि मेरो अलिकति केही कुराले परमेश्वर खुसी हुनु भएन, यो ठाउँमा मैले गल्ती गरेँ। कोही मान्छेले नबुझेर बिहे गर्दाखेरि गल्ती गर्छ होइन, पक्का विश्वास नभए केटीसँग बिहे गरिदिन्छ केटा। एनिवे, don't do it, गर्नु चाहिँ नगर्नुहोस् होइन। तर मैले के भनेको भने तपाईँ र मैले नबुझेर कति कुरा गर्छौँ, हामीमा बल नभएर, कमजोरी भएर। तर आज परमेश्वरको वचनले के देखाउँछ भने जुनसुकै परिस्थितिमा हामी क्षमा पाउँछौँ, क्षमा। दोस्रो, रित्तो क्रुस, के अरे च्यान, इम्टी टोम। त्यो रित्तो च्यानले चाहिँ हामीलाई पुनरुत्थान, येशू प्रभुको जीवन पुनरुत्थान, अनन्त जीवन होइन। He promised to give us resurrected life, resurrected body. That's our eternal life. त्यो दोस्रो प्रतिज्ञा। परमेश्वरले क्षमा मात्रै दिनुभएको छैन, हामीलाई अनन्त जीवन। जुन दिन उहाँमा हामी साँचो विश्वास गर्छौँ, अघि पत्रुसमा पढे जस्तै नयाँ जीवन पाउँछौँ, हाम्रो अनन्त जीवन सुरु भयो। परमेश्वरले हामीलाई लाइफ।